सांसदहरूलाई अर्थमन्त्री स्वर्णिम वाग्लेको चेतावनी, तपाईका काण्डबारे हामीलाई अनभिज्ञ होइन, सबै कुरा थाहा छ, खोल्न नपरोस्। बजेट समता र सामाजिक न्यायमा केन्द्रित भएको अर्थमन्त्री स्वर्णिम वाग्लेको दावी। 2 रुपियाँ बदमासी भएको साबित भयो भने मन्त्री पद छाड्ने घोषणा। रासोपाकै सांसद अमरेश कुमार सिंहको टिप्पणी, यो आफैमा फुलेको बेलुन हो, लामो समय टिक्दैन, हेर्दै जानुहोस्। ब्याङ्किङ कसुरमा दीपक भट्टको बयान, ब्याङ्किङ कसुर होइन, जग्गाको कारोबार थियो। कर्जा दुरुपयोगमा दीपक भट्ट र सुलभ अग्रवाल दाजुभाइबाट 42 करोड रुपियाँ असुल सहित 8 वर्ष जेल सजायको माग। दुबई पोखरा अब हवाई उडान सुरु। दुबई पोखरा 40,000 र पोखरा दुबई 57,000 हाराहारी हवाई भाडा। दाँतको समस्याले एमाले अध्यक्ष केपी शर्मा ओली अस्पतालमा भर्ना। शरणार्थी काण्ड प्रकरण, ओली र आर्जु राणा सहितलाई झिकाउन माग गरिएको निवेदन दर्ता, आज बहस सुरु। करका दरबारी प्रश्न गर्नेलाई अर्थमन्त्रीले भने, तपाईका काण्डहरू थाहा नभएको हो र? बिस्तारै खुल्दै जान्छन्, चिन्ता नगर्नुहोस्। सीमा विवादलाई कूटनीतिक वार्ता र प्राविधिक अध्ययन मार्फत हल गर्ने परराष्ट्र मन्त्री शिशिर खनालको भनाई। देउबा शेखर समीकरणको दबावमा संस्थापन पछि काङ्ग्रेस फुट्ने पक्का। भदौ 24 को छानबिन छाडेर दरबार हत्याकाण्डको छानबिन गर्न किन तम्सिए गृहमन्त्री सुदन गुरुङ? माइतीघर मण्डलामा विभिन्न मुद्दा र माग लिएर धरना बसिरहेका पीडितलाई भेटे गृहमन्त्रीले। होल्डिङ सेन्टरमा राखिएका सुकुम्बासीको अवस्था बुझ्न स्थलगत अनुगमन गर्ने गृहमन्त्रीको तयारी। गृहमन्त्री सुदन गुरुङले सुकुम्बासीसँग माफी हात जोडेर मागे माफी, भने अलिकति राम्रो हिसाबमा पनि गर्न सकिन्थ्यो होला। वामपन्थीको असामयिक विसर्जन जसले गर्दा अब कहिल्यै उठ्न नसक्ने गरी कम्युनिस्ट सखाप हुँदै अर्थमन्त्रीलाई विज्ञ भन्ने ठाउँ नरहेको ज्ञानेन्द्र शाहीको भनाई। रविको राजनीतिक आरोह अवरोह अहिलेसम्म के के भए आजको समाचारमा। विदेश पलायनको तयारीमा प्रचण्डकी पुत्री गङ्गा दाहाल छोरी ज्वाइँलाई पक्राउ गर्ने गरी यसरी ताल्दैछ बाली सरकारले तयारी। अन्तत प्रचण्डको हरिबिजोग हुने पक्का पक्की। नक्कली भुटानी शरणार्थी काण्डमा को को जाँदैछन् जेल? आर्जु राणालाई पक्राउ गर्न के कस्ता कसुर गर्दैछ सरकार? आजको समाचारमा यसबारेमा पनि जानकारी दिनेछौँ। बदमासी प्रमाणित भए स्वर्णिम वाग्लेले पदबाट राजीनामा दिने घोषणामा प्रतिपक्षी दलहरूले जनाए आपत्ति। केपी शर्मा ओलीलाई रासोपा सदस्य बनाएको विषय संसदमा उठ्यो गम्भीर प्रश्न। नक्कली भुटानी शरणार्थी काण्डमा टोपबहादुर रायमाझी छुट्न सक्ने सम्भावना, यस्ता छन् बलिया आधार। विधेयकमा एउटा पनि पूर्ण विराम र कमा परिवर्तन भएको छ भने कटघरामा उभ्याउन तयार हुनुपर्छ। परराष्ट्र मन्त्री शिशिर खनालले गरे बालेन शाहको बचाउ। रवि लामिछानेले उन्मुक्ति पाउनुका मुख्य कारण रवि लामिछानेलाई आयो प्रधानमन्त्रीको प्रस्ताव। यी र यस्तै विभिन्न समसामयिक राजनीतिक घटनाक्रम छन्। समय अवधिभर हामीसँगै रहनुहोला। दर्शक महानुभाव नमस्कार। युट्युब च्यानल त्रिशुली खबर टियुमा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया सुन्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकबिन, समय अवधिभर हामीसँगै रहनुहोस्। आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। गृहमन्त्रीबाट सुदन गुरुङले राजीनामा दिए लगतै प्रधानमन्त्री बालेन शाह बालेनले बागमती किनारमा बस्ने सुकुम्बासी बस्तीमा डोजर चलाउन निर्देशन दिएका थिए। तर गृहमन्त्रीमा दोहोरिएको तेस्रो दिन सुदन गुरुङले भने तिनै सुकुम्बासीसँग माफी मागेका छन्। 29 जेठको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा गृहमन्त्री सुदन गुरुङले सुकुम्बासी हटाउँदा व्यवस्थापनमा केही समस्या भएको भन्दै माफी मागेका छन्। उनले सुकुम्बासीको व्यवस्थापनमा राज्य पक्षबाट कमजोरी भएको स्वीकार समेत गरेका छन्। समितिमा सांसदहरूले जवाब दिने क्रममा सुदन गुरुङले भने, सबै सुकुम्बासी दाजुभाइ दिदीबहिनीहरूलाई मेरो तर्फबाट माफी माग्न चाहन्छु। मैले यो देखिरहँदा गाह्रो भएको थियो। म यसकै विषयमा धेरै खटेकाले यो अलिकति राम्रो हिसाबमा गर्न सकिन्थ्यो होला, प्रिभेन्टिभ बेमा गर्न सकिन्थ्यो होला। सुकुम्बासीको व्यवस्थापनका लागि सरकार संवेदनशील हुने पनि जिकिर गरेका छन्। विमतिमा उनले सुकुम्बासीको व्यवस्थापन भएको क्षेत्रमा अनुगमनमा जाने तयारी समेत गरेको गृह मन्त्रालयले जनाएको छ। गृहमन्त्री सुदन गुरुङले अहिले सुकुम्बासीको अवस्था विपदपछिको जस्तो भएको उल्लेख गर्दै टेन्टमा बसेको स्यानिटाइजेसनको कुरा गरेका छन्। विपदमा जस्तै अवस्था देखिएको छ, त्यसकारणले सुकुम्बासीको समाधान छिट्टै निकाल्ने गरी आफू अगाडि बढ्ने उनले स्पष्ट पारेका छन्। सुकुम्बासीलाई घर न घाट बनाउन नहुने उनको भनाइरहेको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ।
यता भने राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका संसदीय दलका नेता ज्ञानेन्द्र शाहीले गरिब नागरिकलाई सेवा दिने भन्दा पनि ठूलो व्यापारीलाई पोस्ने गरी सरकारले बजेट ल्याएको आरोप लगाएका छन्। बिहिबार प्रतिनिधि सभामा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले संसदमा पेश गरेको बजेटमाथिको छलफलमा उनले अहिले केवल बजेट ल्याउने मन्त्रीलाई विज्ञ भन्न नसकिने उनको भनाइ छ। हामीलाई आवश्यक के हो भन्ने यति पनि ज्ञान अर्थमन्त्रीलाई हुँदैन भने हामीले कसरी उहाँलाई विज्ञ भन्न सक्छौँ। ज्ञानेन्द्र शाहीले रोगसँग लडिरहेका नागरिकलाई पनि कर लगाउने सरकारको नीति निर्दलीय भनेको बताएका छन्। यो बजेटले अब बिरामीहरूलाई समेत कर लगाउने बाटो खोलेको छ। उपचारको खर्चमा कर लगाउनु भनेको निजी अस्पतालमाथि कर लगाउनु होइन, अन्तत त्यो कर उपचार गराउन गएका बिरामीले तिर्नुपर्ने हुन्छ। रोगसँग लडिरहेको नागरिकबाट समेत कर उठाउने सरकार कति कति निर्दलीय रहेछ भन्ने बुझिएको छ। त्यस्तै नेपालमै उत्पादन हुने औषधिलाई प्रोत्साहन दिनुको सट्टा आयोजित औषधिलाई सहज हुने व्यवस्था गरिएको बताएका छन्। यसको प्रत्यक्ष असर नेपालको औषधि उद्योगमा पर्नेछ। आज 20 देखि 25 हजार युवाले रोजगारी पाएका उद्योगहरू सङ्कटमा पर्ने अवस्था सिर्जना भएको छ। झण्डै 50 भन्दा बढी ठूला औषधि उद्योगहरू बन्द हुने जोखिममा पुगेका छन्। स्वदेशी उद्योगलाई संरक्षण गर्नुको सट्टा कमजोर बनाउने नीति राष्ट्रहित अनुकूल हुन नसक्ने उनको भनाइ छ। यसलाई तुरुन्तै सच्याउन समेत उनले माग समेत गरेका छन्। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाली कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डकी छोरी गङ्गा दाहाल विदेश पलायनको तयारीमा रहेको खुलेको छ। स्रोतका अनुसार प्रचण्डका घरबेटी शारदा अधिकारीले गङ्गा दाहाल प्रहरीको खोजीमा परेपछि विदेशतर्फ जान आफूहरूले सल्लाह दिएको र त्यसै अनुसार आफूहरूले सहजीकरण गरेको ललितपुरको हिमालय होटलमा केही व्यापारीहरूको जमघटमा खुलाएका हुन्। प्रचण्ड निकट स्रोतका अनुसार अधिकारीले गङ्गा दाहाललाई पक्राउ गर्न सकिने अवस्था देखिएकाले केही प्रहरी अधिकारीहरूले नै उनलाई यो आँधीबाट बच्न सक्नुहुन्छ भने विदेश जानुहोस् भन्ने प्रकारको सल्लाह दिएको दावी गरेका छन्। गङ्गा दाहालमाथि अकुत सम्पत्ति आर्जन गरेको र त्यसको स्रोत पुष्टि गर्न नसकेको आरोप लागेको छ। शारदा अधिकारीले गङ्गा दाहालसँगै नारायण विक्रम प्रधान पक्षकी छोरी स्मिता तथा उनका श्रीमान जीवन आचार्यको समेत चीनको भिसा तयार पारिदिएको स्रोतले दावी गरेको छ। चीन पुगेपछि त्यहाँबाट अन्य मुलुकतर्फ जाने योजना बनाइएको बुझिएको छ। उनले पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको विदेश बसाइको प्रसङ्ग उल्लेख गर्दै हङकङ र सिङ्गापुरसम्म पुग्दा विदेशमा बसेर मुभ गर्न सजिलो हुने केही दिन अघिको हिमालय होटलमा केही व्यापारीहरूसँगको बसाइमा तर्क गरेका थिए। अधिकारीले पछिल्ला दिनहरूमा विदेश जाने योजनामा लागेको र प्रहरीले नै साइट लाग्न भनेकाले गङ्गा दाहाल सार्वजनिक रूपमा नदेखिएको र लाखापाखा लागेको जिकिर समेत उक्त बसाइमा गरेका थिए, जसले गर्दा प्रचण्ड समेत विदेश भाग्न सक्ने सम्भावना देखिएको छ। यतिखेर सरकारले जुन एक्सनमा काम गरिराखेको छ, भ्रष्टहरूको भागाभाग सुरु भएको छ भने प्रचण्डले आफै पनि विदेश जाने प्लान बनाइरहेको दाबी यतिखेर गर्न थालिएको छ। किनकि सुदन गुरुङले अब प्रमाणका आधारमा धमाधम सबै शीर्ष नेताहरूलाई, शीर्ष उच्च स्थानमा रहेका व्यक्तिहरूलाई पक्राउ गर्ने तयारी थालेसँगै यतिखेर बिचौलिया र भ्रष्टहरूको भागाभाग सुरु भएको छ। साथै आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। प्रतिपक्षी दल श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ राईले सरकारले ल्याएको बजेटले मुलुकको वास्तविक समस्या समाधान गर्न नसक्ने दावी गरेका छन्। आगामी आर्थिक वर्षको बजेटमाथिको छलफलमा भाग लिँदै उनले बजेटका कतिपय प्रावधानप्रति असन्तुष्ट व्यक्त गरेका छन्। अध्यक्ष हर्क साम्पाङ राईले देशको समस्यालाई खुट्टाको घाउसँग तुलना गर्दै सरकारले ल्याएको बजेटले घाउ निको पार्नुभन्दा पनि नयाँ जुत्ता किन्ने खालको काम गरेको भन्दै कटाक्ष गरेका छन्। बजेट भनेको समस्या समाधान गर्नतिर केन्द्रित हुनुपर्छ कि नयाँ जुत्ता किन्नेतिर, खुट्टाको घाउ उपचार गर्नतिर हाम्रो ध्यान जानुपर्दछ। नेपालमा पेट्रोलियम पदार्थको मूल्य विश्वमै महँगो रहेको उल्लेख गर्दै हर्क साम्पाङले दैनिक उपभोग्य वस्तु र सेवाको मूल्य अचाक्लै बढ्दा पनि त्यसलाई घटाउनेतर्फ बजेटले ध्यान नदिएकोमा आक्रोश व्यक्त गरेका छन्। उनले बजेटले विकासको वास्तविक अर्थ बुझ्न नसकेको तर्क समेत गरे। सरकारले 101वटा घर बनाएर सर्वसाधारणलाई बिक्री गर्ने योजना ल्याएकोमा अध्यक्ष हर्क साम्पाङले कडा आपत्ति जनाएका छन्। सरकार शान्ति सुव्यवस्था कायम गर्ने र सेवा सुविधा दिने निकाय भएको उल्लेख गर्दै उनले सरकार जग्गा वा रियल इस्टेट व्यापारी हुन नसक्ने दावी गरेका छन्। सरकार भनेको सेवा सुविधा प्रदान गर्ने निकाय हो, हामी जग्गा व्यापारी होइनौँ। सरकारले व्यापारी जस्तो भएर आवास निर्माण गरी बिक्री गर्ने कुरा आपत्तिजनक छ। उनले सरकारले आफ्नो भूमिका बिर्सेर व्यापारी काममा हात हाल्न खोजेको भन्दै यस्तो नीति राष्ट्रहित विपरीत हुने जिकिर समेत गरेका छन्। सरकार कुनै व्यापार गर्न बसेको होइन, यो जनताको सेवा गर्न बसेका कारण पनि सरकारले यसलाई स्पष्ट पार्नुपर्ने उनको भनाइरहेको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। प्रतिसभा बैठकमा सांसदहरूको जवाब दिने क्रममा स्वर्णिम वाग्ले आक्रामक रूपमा देखिएका छन्। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले आफूमाथि लागेका भ्रष्टाचारका आरोपहरूको कडा प्रतिवाद गर्दै अनियमितता प्रमाणित भए पद त्याग्न तयार रहेको उनको भनाइरहेको छ। बिहिबार प्रतिनिधिसभाको बैठकमा सांसदहरूले उठाएका प्रश्नको जवाब दिँदै उनले प्रश्न उठाउने नेताहरूका पुराना काण्डहरू समेत सार्वजनिक हुने चेतावनी दिएका छन्। अर्थ मन्त्रालयमा बसेर करका दरमार्फत निश्चित व्यापारीलाई पोसेको भन्ने आरोपको खण्डन गर्दै उनले आफूमाथि लागेको 2 अर्बको आशंका निराधार रहेको दावी गरे। उनले सार्वजनिक लेखा समितिमा समेत आफू विरुद्ध आएका समाचारहरूको खण्डन गरेको उल्लेख गर्दै जनताले सुशासनका लागि दिएको मतको अपमान गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। सुशासनको कठोर प्रतिबद्धतासहित आएको 2 महिनामै जनतालाई धोका दिन नसकिने जिकिर गर्दै उनले आफूमाथि औलो ठडाउनेहरूलाई पनि नैतिक उचाइ कायम राख्न चुनौती दिएका छन्। आफ्नो बारेमा प्रश्न उठाउने सांसदहरूलाई लक्षित गर्दै उनले अहिलेको बहुचर्चित विषय स्वर्णिम वाग्ले कोटु कोटु अर्थ मन्त्रालयमा बसेर करका दर चलाएर व्यापारी पोस्यो भन्ने खालका कुराहरू सुनिए। सांसदहरूले आफ्नो गरिमा आफै राख्नुपर्छ। हामी यस सम्मानित सदनको ओझ घटाउने कामतर्फ लाग्नु हुँदैन। सुशासनको निर्मम एजेन्डा लिएर अगाडि बढेको, सुशासनप्रतिको कठोर प्रतिबद्धतालाई जनताले अनुमोदन गरेको 2 महिनामै हामी जनतालाई धोका दिन सक्छौँ र सक्दैनौँ, बिल्कुलै सक्दैनौँ। मैले आज सार्वजनिक लेखा समितिमा पनि भने, एक दुईवटा खोस्टाहरूले 2 अर्बको आशंका इत्यादि भनेर लेखे, तर 2 अर्ब होइन, 2 रुपियाँको बदमासी वा बेइमानी मबाट भएको छ भने म मन्त्री पद त्यागिदिन्छु, सार्वजनिक जीवन नै त्याग्न पनि तयार छु। यही नैतिक आँट र यही नैतिक उचाइ मप्रति औलो ठडाउने माननीय ज्यूहरूलाई पनि म प्राप्त होस्, शुभकामना छ। तपाईँका काण्डका बारेमा हामी अनभिज्ञ छैनौँ, ती पनि खुल्नेछन्। उनले व्यक्तिगत लालछना लगाउनु अघि तथ्यमा आधारित हुन समेत चेतावनी दिएका छन्। यसैगरी अर्थमन्त्री स्वर्णिम वाग्लेले सरकारले समतालाई केन्द्रमा राखेर आगामी आर्थिक वर्षको बजेट ल्याएको दावी गरेका छन्। विपक्षी दलहरूले संविधानको मर्म विपरीत बजेट आएको भनी गरेको आरोपको खण्डन गर्दै उनले समता र सामाजिक न्यायलाई बजेटको केन्द्रबिन्दु बनाएको स्पष्ट पारेका छन्। बजेटमा आर्थिक वृद्धि र समानताको सन्तुलनलाई प्राथमिकता दिएको तथा समन्यायिक समुन्नति र समृद्धिलाई लक्ष्य बनाएको उनको भनाइ छ। बजेटमा समाजवाद शब्द स्पष्ट रूपमा उल्लेख नभए पनि समानताको एजेन्डालाई व्यावहारिक रूपमा कार्यान्वयन गर्ने प्रयास गरिएको उनले स्पष्ट पारे। सरकार 5 वर्षे प्रतिबद्धता र जनताले अनुमोदन गरेको एजेन्डाप्रति दृढ रहेको उल्लेख गर्दै नीति कार्यक्रम र बजेटका सिद्धान्तबीच उच्च स्तरको सङ्गति रहेको स्पष्ट पारेका छन्। बजेटको ढाँचाबारे स्पष्ट पार्दै स्वर्णिम वाग्लेले भने, मैले बुझेको भाषा अथवा मेरो पार्टीले बोकेको एजेन्डा जस्तो बजेट आइन भनेर गुनासो गर्नु त ठिक एक ठाउँमा ठिक रह्यो, तर 5 वर्षसम्मको लागि हाम्रो अर्जुन दृष्टि भनेको हामीले नै गरेको बाचा र जनताले अनुमोदन गरेको एजेन्डालाई हो। त्यसप्रति अत्यन्तै वफादार रहेर हामीले कार्यक्रमहरू अगाडि बढाएका छौँ। 101वटा शासकीय सुधार नीति कार्यक्रम, बजेटका सिद्धान्त तथा प्राथमिकता र बजेट सबै अभूतपूर्व कन्सल्टेन्सी छ, एउटा सङ्गीत छ, यसलाई त्यही कोडमा हेरिदिनु होला। हाम्रो विगत 30-40 वर्षको राजनीतिक अलि वाम प्रेरित नै थियो, त्यो भाष्यमा गढेर पनि बसेको छ। त्यसबाट हामीले प्रेरणा पनि लिएका छौँ। संविधानको खिलाफमा भयो भन्ने कुरा पनि बिल्कुल गलत छ। समतालाई हामीले केन्द्रबिन्दुमा राखेका छौँ। ग्रोथको कुरा गर्दै गर्दा पनि ग्रोथ विथ इक्विटीको कुरा हामीले राखेका छौँ। समन्यायिक समुन्नति समृद्धिको कुरा पनि गरेका छौँ। त्यसैले ठ्याक्कै समाजवाद भन्ने शब्द नपरे पनि समानताको एजेन्डालाई हामीले अगाडि सारेका छौँ। उनले विपक्षी दलहरूलाई आफ्नो पार्टीको एजेन्डा जस्तो बजेट आएन भनेर गुनासो गर्न छुट रहेको टिप्पणी गरेका छन्। यसैबीच अर्थमन्त्री स्वर्णिम वाग्लेले केवल नगद वितरण गरेर मात्रै गरिबी नहट्ने स्पष्ट पारे। बजेटले नगद वितरणलाई प्राथमिकता नदिएको भए पनि सामाजिक सुरक्षाका कार्यक्रमहरू कटौती नगरिएको र बरु केही क्षेत्रमा थप विस्तार गरिएको उनले जानकारी गराएका छन्। मानिसलाई सधैँ सहायता लिने अवस्थामा राख्ने नभई आम्दानी आर्जन गर्ने अवस्थामा पुर्याउने सरकारको लक्ष्य रहेको उनको भनाइ छ। गरिबी निवारणको सबैभन्दा प्रभावकारी रूपमा उपाय स्थायी रोजगारी र आय आर्जनका अवसर सिर्जना गर्नु रहेको उल्लेख गर्दै उनले आगामी बजेटमा कृषि उद्यम तथा निजी क्षेत्रलाई सशक्त बनाइने स्पष्ट पारे। सरकारले निजी क्षेत्रसँगको सहकार्यलाई केन्द्रमा राखेर आर्थिक नीति अगाडि बढाएको भन्दै उनले राज्यले सबै काम आफै गर्ने वा निजी क्षेत्रलाई शङ्काको दृष्टिले हेर्ने पुरानो सोच त्यागिएको स्पष्ट समेत पारेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। यतिखेर भने नक्कली भुटानी शरणार्थी काण्डको व्यापक चर्चा हुने गरेको छ र यो मुद्दा यतिखेर सर्वोच्च अदालतमा बहसकै क्रममा छ। नक्कली भुटानी शरणार्थी सम्बन्धी मुद्दामा केही हाई प्रोफाइल नेताहरूलाई झिकाएर बयान लिन माग गरिएको निवेदन जिल्ला अदालत काठमाडौँले दर्ता गरेको छ। कार्यालय समय सकिने बेला हिजो न्यायाधीशले निवेदन दर्ता गर्ने निर्णय लिएका हुन्। बहसका क्रममा जाहेरवालाका तर्फका वकिलले उक्त मुद्दामा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली, उनका स्वकीय सचिव राजेश बज्राचार्य, अख्तियार प्रमुख प्रेम राई, एमाले वरिष्ठ उपाध्यक्ष रामबहादुर थापा बादल, उनकी पत्नी नयनकला थापा, पूर्व मेयर विद्यासुन्दर शाक्य, अजय क्रान्ति शाक्य, काङ्ग्रेस नेत्रीहरू डा आर्जु राणा, मन्जु खाँडलाई पक्राउ गरेर बयान लिन माग गरेका थिए। उक्त मागमा प्रतिवादी तर्फका वकिलहरूले आपत्ति जनाएपछि इजलासमा केही बेर तनाव भएको थियो। सो प्रस्ताव जाहेरीकर्ताहरूको तर्फबाट रामकुमार रेग्मीले लिखित प्रतिवेदन दिएको थियो। निवेदनमा उल्लेखित व्यक्तिहरूले रकम बुझेको यथेष्ट प्रमाण अदालतमा पेश भइसकेको दावी गरिएको छ। उनीहरूलाई झिकाएर बकपत्र गराउने समेत माग गरिएको छ। यसैगरी मुद्दाका प्रतिवादीहरूको सम्पत्ति रोक्का गर्न समेत जारीकर्ताले निवेदनमा माग गरेका छन्। न्यायाधीशले उक्त निवेदन दर्ता गर्न मानेका थिएनन्, तर अदालत समय सकिने बेलामा निवेदन दर्ता भएको छ। उक्त निवेदनमाथि आज आफूहरूले बहस गर्ने जारीकर्ताका कानुन व्यवसायी स्वागत नेपालले जानकारी दिएका छन्। त्यसकारण पनि अब नक्कली भुटानी शरणार्थी काण्डको फाइल कसरी अगाडि बढ्छ भन्ने विषय पनि गम्भीर विषय बनिराखेको अवस्था छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपालमा वामपन्थीहरूको सर्वनाश भएको छ। यसपालिको निर्वाचनले वामपन्थी कम्युनिस्ट भन्नेहरूलाई सोत्तर पारिदिएको छ। राज्यको सेवा प्रवाहप्रति चरम असन्तुष्ट नवयुवाहरूको कार्यक्रममा नृशंससँग दमन गरेपछि नेपालमा जुन राजनीतिक परिस्थिति पैदा भयो त्यसबाट सबैभन्दा ठूलो क्षति नेपाली कम्युनिस्ट आन्दोलनले बेहोरेको छ। खास गरी 2046 सालको राजनीतिक परिवर्तनपछिका घटनाक्रमबाट नै नेपालका कम्युनिस्ट घटकहरूले सान्दर्भिकता गुमाउन थालेका छन् र कम्युनिस्ट आन्दोलन पूर्ण रूपमा विसर्जन भएको प्रमाणित गर्न यस परिघटनाले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। कम्युनिस्ट नामधारी दलको नेतृत्वमा रहेको सरकार र प्रमुख प्रतिपक्षी पनि कम्युनिस्ट रहेकै कारण बेला उनीहरूको विरोधमा नवयुवाहरू आन्दोलित हुनु र अकल्पनीय परिस्थितिका साथ सत्ताच्युत हुनुले उक्त विसर्जन व्यवहारिक र सैद्धान्तिक दुवै रूपमा पुष्टि भएको छ। वैचारिक आस्थामा आधारित कम्युनिस्टहरूलाई यो कुरा नमिठो लागे पनि नेपाली समाजका लागि भने यो खुसीकै राजनीतिक परिघटना हो। किनभने 2046 सालको राजनीतिक परिवर्तनपछि खासमा नेपाललाई कम्युनिस्ट पार्टी चाहिएको थिएन। ऐतिहासिक, राजनीतिक र सामाजिक कारणले नेपालमा कम्युनिस्ट पार्टी स्थापना भए पनि यसले नेपालमा मौलिक आन्दोलनको विकास गर्न सकेन। यहाँ कम्युनिस्ट पार्टी स्थापना हुनुमा तत्कालीन सोभियत सङ्घ र चिनिया साहित्यले ठूलो भूमिका खेलेको थियो। समाजमा शैक्षिक चेतना जागृत हुँदै गरेको समयमा आइपुगेका चिनिया र रसियन कम्युनिस्ट पार्टीको विचार प्रवाह गर्ने साहित्यको प्रभावका आधारमा नेपालमा कम्युनिस्ट पार्टीहरू स्थापना भएका हुन्। रुस र चीनमा त्यहाँको वस्तुगत परिस्थितिका आधारमा प्रारम्भिक रूपले कम्युनिस्ट आन्दोलनको प्रादुर्भाव भएको थियो। सन् 1848मा कार्ल मार्क्सले लेखेको कम्युनिस्ट मेनिफेस्टोको प्रभावका कारण तत्कालीन सोभियत सङ्घ अर्थात् रसियामा कम्युनिस्ट पार्टी बन्यो। सोभियत सङ्घको विघटनपछि चिनिया कम्युनिस्ट पार्टी नै विश्व र खास गरी दक्षिण एसियाका लागि मुख्य वैचारिक आधार बन्यो। पूर्व सोभियत सङ्घ र चीनमा उनीहरूको मौलिक विशेषताका आधारमा कम्युनिस्ट पार्टी बनेकाले त्यहाँ उनीहरूले आफ्नै आफ्नै देशकाल र परिस्थिति अनुसार रणनीति बनाए। तर नेपालमा चाहिँ उनीहरूकै नक्कल र देखा सिक्किममा कम्युनिस्ट पार्टीहरू बनेका हुन्। त्यसैले यसमा पहिले रसियन कम्युनिस्ट आन्दोलनको सामान्य प्रभाव थियो, पछि उक्त प्रभाव कमजोर हुँदै गयो। त्यसपछि माओ तेसुङ नेतृत्वको चिनिया कम्युनिस्ट पार्टीको प्रभाव प्रबल देखियो। त्यो पछिल्लो कालदेखि वर्तमान समयसम्म पनि हाबी रहिरह्यो। राणा शासनको अन्त्यतिर स्थापना भएका र पञ्चायतकालमा जुट र फुटसहित विस्तार भएका नेपाली कम्युनिस्ट पार्टीहरूले सुरुमा आफूले राजतन्त्र विरोधी दावी गरे। निरङ्कुश राजतन्त्र भएका बेला आफूहरूले लोकतन्त्रका लागि सङ्घर्ष गरिराखेको भ्रम छरे। खासमा त्यो सत्य थिएन। उनीहरू राज्य सत्तामा पुगेर त्यसको दोहन गर्ने प्रमुख हिस्सा बन्न त चाहन्थे, किनभने उनीहरूको सोच पनि राजतन्त्र जस्तै अधीनतावादी नै थियो र सङ्गठनको संरचना पनि व्यक्तिवादी अधीनतावादी नै हो। भले उनीहरूले यसलाई कथित सर्वहारा वर्गको अधीनता त सँग किन नभनुन्, यस्तो सत्ता स्वार्थमा व्यक्तिपछि महत्वाकांक्षा प्रकट हुन्थ्यो। त्यसै आधारमा विभाजन भएर टुक्रा टुक्रा भइरहेका थिए भने यसपालिको निर्वाचनले कम्युनिस्टहरूको मुटु कलेजो सबै हल्लाइदिएको छ, जसले गर्दा नेपालमा कम्युनिस्ट होइन लोकतान्त्रिक पार्टी नै चाहिन्छ भन्ने कुरा देखिएको छ। र देशमा अब नयाँ परिवर्तन चाहनेहरूले नयाँ सन्देश दिइराखेका छन्। देशमा नयाँ पार्टी आएको छ र 2/3 सहितको सरकार बनाइराखेको छ। साथै आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। पत्रकार राजेन्द्र दाहालले बुधबार सामाजिक सञ्जालमा एक्समा लेखे, दरबार हत्याकाण्डको छानबिन भयो राम्रै भने राम्रै हुनेछ। त्यसले 30 वर्षपछि भए पनि 24 भदौको लुटपाट र आगजनीको छानबिन हुने सम्भावना जीवित राखिदिन्छ। उनको यो भनाइ गृह मन्त्रालयको दोस्रो इनिङमा फर्केका गृहमन्त्री सुदन गुरुङले नयाँ कार्यकाल सम्हाल्ने बित्तिकै गरेको एउटा निर्णायक लक्षित टिप्पणी थियो। गुरुङले पदबहाली गरे लगत्तै गरेका चार निर्णयमध्ये 2058 जेठ 19 गते भएको नारायणहिटी दरबार हत्याकाण्डको छानबिन तथा अनुसन्धान पनि एक हो। उक्त हत्याकाण्डका सम्बन्धमा यसअघि भएका अनुसन्धान प्रतिवेदन अध्ययन गरी थप छानबिन प्रक्रिया अगाडि बढाउने घोषणा गरेका छन्। आम जनताका अन्य तमाम प्राथमिकता र सरकारबीच गृहमन्त्री सुदन गुरुङले 25 वर्ष अघिको घटना छानबिन गर्न देखाएको चासोलाई लिएर सामाजिक सञ्जालमा धेरैले असन्तुष्ट जनाएका छन्। खास गरी सरकार आफूले प्रतिबद्धता गरेको भदौ 24 को घटना छानबिनबारे मौन रहेको सरकारले एकाएक दरबार हत्याकाण्ड किन छानबिन गर्नु पर्यो भन्ने धेरैको प्रश्न छ। राजा वीरेन्द्रको वंशनाश गरेको दरबार हत्याकाण्ड अनुसन्धान गर्नु आफैमा एउटा जटिल विषय त हो नै, त्यसबाट कुनै पनि उपलब्धि हात पर्ने सम्भावना पनि कमै छ। किनभने हत्याकाण्ड भएको घटनासँग त्रिभुवन सदन पूर्व राजा ज्ञानेन्द्र शाहको शासनकालमै भत्काइसकेको छ र त्यसको ठाउँमा नयाँ भवन बनाइएको छ। हत्याकाण्डमा मारिएका राजा वीरेन्द्र, रानी ऐश्वर्या, युवराज दिपेन्द्र, राज्ञी श्रुति लगायतका कसैको पनि पोस्टमार्टम गरिएको थिएन। त्यसैले फरेन्सिक रिपोर्टका आधारमा उक्त हत्याकाण्डलाई नयाँ ढङ्गले केलाउन पनि सम्भव छैन। घटनाका प्रत्यक्षदर्शीहरूले बयानमा जे जे बोल्नुपर्ने हो, जे जे भन्नुपर्ने हो पहिले नै भनिसकेका छन्। उनीहरूबाट नयाँ कुरा आउने वा उनीहरूले उक्त घटनाको जिम्मेवारी अरू कसैतिर सोझाउने सम्भावना पनि कमै देखिन्छ। जहाँसम्म घटनाको बेली विस्तारको सवाल छ, दरबार हत्याकाण्डलाई लिएर तत्कालीन प्रतिनिधि सभाका सभामुख तारानाथ राणाभाट समेत जत्तोको छानबिन समितिले विस्तृत प्रतिवेदन बुझाइसकेको छ। 2.5 दशक पुरानो घटनाबारे त्योभन्दा विस्तारपूर्वक खोज तलास गर्ने र नयाँ तथ्य वा विवरण पत्ता लगाउने सम्भावना भने न्यून देखिन्छ। गृह मन्त्रालय आफै पनि मन्त्रीले घोषणा गरेको दरबार हत्याकाण्डको छानबिन कसरी गर्ने भन्ने बारे स्पष्ट देखिँदैन। मन्त्रालयका एक उच्च अधिकारीले दिएको जानकारी अनुसार यसबारे छलफल जारी रहेको बताइएको छ। मन्त्रीज्यूले घोषणा गरेपछि गृह प्रशासन आन्तरिक छलफलमा छ। उच्चस्तरीय छानबिन समिति बनाएर नयाँ ढङ्गले अनुसन्धान गर्ने हो कि प्रहरीले नै जिम्मा लगाएर अनुसन्धान गर्ने हो भन्ने विषयमा छलफल भइराखेको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। सरकारले गर्ने भनेको दरबार हत्याकाण्डको चर्चा यतिखेर व्यापक रूपमा भएको छ। सरकारले नारायणहिटी दरबार हत्याकाण्डको विषयमा थप छानबिन गर्ने निर्णयलाई स्वर्गीय राजा वीरेन्द्र शान्ति प्रतिष्ठानले त्यसको स्वागत गरेको छ। प्रतिष्ठानले एक विज्ञप्ति जारी गर्दै प्रकाशन गर्दै मंगलबार मन्त्रालयको कार्यभार सम्हाल्दै गृहमन्त्री सुदन गुरुङले गरेको सो निर्णयप्रति आभार प्रकट गरेको छ। प्रतिष्ठानका अध्यक्ष शिवहरि खनाल र महासचिव रञ्जित धमलाद्वारा हस्ताक्षरित प्रेस वक्तव्यमा भनिएको छ। प्रतिष्ठानले स्थापनाकालदेखि नै दरबार हत्याकाण्डको सत्य तथ्य छानबिन गर्न सरकारसँग माग गर्दै आएको सन्दर्भमा गृहमन्त्री सुदन गुरुङले सरकारी पक्षबाट यस्तो निर्णय गर्नु प्रतिष्ठानका लागि गौरवको विषय हो। लामो समयदेखि भए पनि इतिहासको यो गम्भीर र संवेदनशील कालखण्डको पुनरावलोकन गरी वास्तविक दोषी र षड्यन्त्रको पर्दाफाश गर्ने उद्देश्यका साथ चालिएको यो कदम अत्यन्तै साहसिक, सराहनीय र स्वागत योग्य रहेको वक्तव्यमा उल्लेख गरेको छ। यस निर्णयले विधिको शासन, न्याय र इतिहासप्रतिको उत्तरदायित्वलाई बलियो बनाउने विश्वास प्रतिष्ठानले लिएको छ। गृहमन्त्री सुदन गुरुङले 2058 जेठ 19 गते भएको नारायणहिटी राजदरबार हत्याकाण्डको सम्बन्धमा यसअघि भएका अनुसन्धान प्रतिवेदनको अध्ययन थप गरी थप छानबिनको प्रक्रिया अगाडि बढाउने निर्णय गरेका थिए। प्रतिष्ठानले सो निर्णयको स्वागत गर्दै नयाँ छानबिन आयोग गठन गरी सत्य तथ्य सार्वजनिक गर्न सरकारसँग विशेष आग्रह समेत गरेको छ। वक्तव्यमा अगाडि भनिएको छ, इतिहासको सत्यलाई धेरै समयसम्म लुकाउन सकिँदैन। यो पुनः छानबिनको राजनीतिक पूर्वाग्रहभन्दा माथि उठेर कुनै पनि बाहिरी वा आन्तरिक प्रभावमा नपरी पूर्ण निष्पक्ष र वैज्ञानिक ढङ्गले सत्य तथ्य नागरिक सामु ल्याउनेछ भन्नेमा हामी पूर्ण रूपमा आशावादी छौँ। प्रतिष्ठानले यो ऐतिहासिक न्याय निरूपणको महाअभियानमा आफ्नो तर्फबाट आवश्यक पर्न सक्ने सकारात्मक सहयोग र एकताबद्ध सधैँ रहिरहने प्रतिबद्धता समेत व्यक्त गरेको छ। यतिखेर सुदन गुरुङले गरेको निर्णयले देशभरि चर्चा परिचर्चा पाएको छ, तर सरकारले यसलाई कसरी अनुसन्धान गर्छ भन्ने विषय भने गम्भीर विषय बनेको छ। यसमा विभिन्न प्रमाणहरू मेटिएका हुन सक्छन्, संलग्न व्यक्तिहरूको मृत्यु भइसकेको हुन सक्छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री बालेन शाह बालेनले संसदलाई उचित महत्त्व दिन नसक्दा बजेट अधिवेशनको महत्त्वपूर्ण समय नाराबाजीमा अल्झिएको छ। दिनौं संसद बैठकमा विपक्षी सांसदहरूले प्रधानमन्त्री बालेन शाहको खोजी गर्दै अवरोध सिर्जना गर्ने गरेको दृष्टिले स्थिति बसाल्ने थलो आफै रमितामय बनेको छ। संसदीय व्यवस्थामा प्रधानमन्त्री र मन्त्रीपरिषद सामूहिक रूपमा सदन संसदप्रति उत्तरदायी हुनुपर्ने भए पनि सरकारको नीति तथा कार्यक्रम, बजेट र जनसरकारका विषयमाथि उठ्ने प्रश्नहरूको सामना गर्न बालेन कहिल्यै तयार भएनन्। उनी नीति तथा कार्यक्रमबारे जवाब दिन अर्थमन्त्रीलाई रोस्टममा उभ्याएका प्रधानमन्त्रीले पछिल्लो सीमा सम्बन्धी विवादास्पद अभिव्यक्तिबारे भने परराष्ट्र मन्त्रीलाई उभ्याउने तयारी गरेको बुझिएको छ। सोमबार राजसभा सभापति रवि लामिछानेले सर्वदलीय बैठक बोलाएर बालेन तत्काल संसदमा नजाने बताएका थिए। सीमा सम्बन्धी सवाल जवाब परराष्ट्र मन्त्रीसँग हुने र उनको जवाब चित्त नबुझी आफूले जवाब दिने रवि लामिछानेको भनाइ छ।
भनाइ थियो। मंगलबार पुनः विपक्षी दलहरूले संसद बैठक अवरुद्ध गरे। हिजो पनि अवरुद्ध भयो संसद। अर्थमन्त्री स्वर्णिम वाग्लेमाथि पनि संसदीय छानबिन र राजीनामाको माग संसदमा पसेको छ। श्रम संस्कृति पार्टीका अध्यक्ष एवं सांसद हर्क साम्पाङले प्रधानमन्त्री बालेन शाह सीमा सम्बन्धी अभिव्यक्ति संसदको रेकर्डबाट हटाउन माग गर्दै संकल्प प्रस्ताव पेश गरे। प्रधानमन्त्रीको उक्त अभिव्यक्ति राष्ट्रहित विपरीत र तथ्यहीन भएको दावीसहित त्यसलाई रेकर्डबाट हटाउनु पर्ने उनको माग छ। संसदमा जारी गतिरोध अन्त्यका लागि जिम्मेवार भूमिका निर्वाह गर्नुपर्नेमा उनले जोड दिएका छन्। राईले बीवाईडी कारको करछली प्रकरणबारे संसदीय छानबिन समिति गठन गर्न समेत सरकारसँग माग गरेका छन्। अर्थमन्त्री स्वर्णिम वाग्लेको मिलोमतोमा बीवाईडी कम्पनीका सयौं गाडीहरू कर छलेर भित्राइएको चर्चा रहेका बेला संसदमा उनको राजीनामा नै माग भएको छ। राप्रपाकी प्रमुख सचेतक खुशबु ओलीले अर्थमन्त्री स्वर्णिम वाग्लेको राजीनामा माग गरिन्। संसद छलेर करका दरमा गरेको मनलाग्दी संशोधनलाई लिएर गम्भीर प्रश्न उठाउँदै उनले निष्पक्ष छानबिन नहुँदासम्म स्वर्णिम वाग्लेले नैतिकताको आधारमा राजीनामा दिनुपर्ने बताएका छन्। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सचेतक निष्कल राईले पनि प्रधानमन्त्री बालेनकै कारण संसदको गतिरोध भइराखेको उनको भनाइ छ र बालेन सरकार र परराष्ट्र मन्त्री शिशिर खनालको कुरा बाजिने गरी आएको भन्दै यतिखेर जति पनि विवादास्पद अभिव्यक्ति छन् त्यसमा भने बालेन सरकारले बचाउ नगर्न उनको आग्रह समेत रहेको छ। त्यसगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। 1.5 महिना अघि चौतर्फी प्रश्न र विवादको घेरामा परेपछि नैतिकताको दुहाई दिँदै गृह मन्त्रालयबाट बाहिरिएका सुदन गुरुङको सोही कुर्सीमै पुनरागमन भएपछि राजनीति वृत्तमा विभिन्न खाले अड्कलबाजी र प्रश्न उठ्न थालेका छन्। सरकारद्वारा गठित उच्च अदालतका पूर्व न्यायाधीश अच्युत रमण अधिक भण्डारी संयोजकत्वको 3 सदस्यीय छानबिन समितिले उनको सम्पत्ति सेयर र आर्थिक कारोबारमा क्लिन चिट दिएको दावी गर्दै प्रधानमन्त्री बालेन शाहले गुरुङलाई पुनः गृहमन्त्रीमा नियुक्ति गरे। तर जुन प्रतिवेदनको आधारमा गुरुङले सफाई पाए त्यो प्रतिवेदन भने सार्वजनिक अहिलेसम्म गरिएको छैन। जेनजी आन्दोलनपछि अस्वाभाविक ढङ्गले उदाएका सुदन गुरुङले उत्तिकै अस्वाभाविक ढङ्गबाट बालेन नेतृत्वको सरकारमा गृहमन्त्री हत्याउन सफल भए। राजसभा सभापति रवि लामिछानेका प्रिय पात्र हालका सभामुख डीपी अर्याललाई पन्छाएर प्रधानमन्त्री बालेन शाहले उनलाई गृहमन्त्री सुम्पिएका थिए। सरकारको सबैभन्दा शक्तिशाली मन्त्रालय राजनीतिक पृष्ठभूमि समेत नभएका अल्लारे युवकलाई दिएको भन्दै राजसभा कार्यकर्तामा समेत असन्तुष्ट चुलिएको थियो। तर गृहमन्त्री नियुक्ति भएको भोलिपल्टै पूर्व प्रधानमन्त्री केपी शर्मा ओली पूर्व गृहमन्त्री रमेश लेखकलाई पक्राउ गर्न सुदन गुरुङले पक्राउ गर्न लगाएर गुरुङले आफूमाथिको आलोचना मत्थर पारिदिए। माहौल उनको पक्षमा उल्टियो। त्यसपछि भट्टाभट पक्राउ अभियान चालिरह्यो। गुरुङको एक्सन ओरिएन्ट गृहमन्त्रीको रूपमा उपमा पाए। अन्धधुन्द पक्राउको श्रृङ्खलाले